म यहाँसम्म आएँ तर हामीले कहीँ पनि त्यसरी प्रेजेन्ट गर्ने ठाउँै भेटिनँ। र यो कुरा हुँदै गर्दाखेरि म केही गर्छु, अझै झापामा नै केही गरौँ न होइन, किनभने यत्रो नानीहरूलाई हामीले गिटार बेचिरहेको छौँ, माइक्रोफोन बेचिरहेको छौँ, ड्रम बेचिरहेको छौँ, स्कुलहरूलाई बेचिरहेको छौँ, तर उनीहरूले सिक्दै गर्दा उनीहरूले अथवा आमा बाउले पनि त सिकाउँदै गर्दा यो गरेर चाहिँ के गर्छस् त भन्ने क्वेसन मार्क त छ। र यहाँको टिचरहरूले सिकाउँदै गर्दा उहाँहरूले त्यो विद्यार्थीले देखाउने स्टेज चाहिँ खै कहाँ छ त? छैन नि त झापामा त। कि कुनै एउटा प्रोग्राम अर्गनाइज हुनु पऱ्यो, लु बजाइदेऊ, नच के अरे बजाउन देऊ न अथवा नाच्न दिनुहोस् न मेरो नानीलाई होइन, उसले राम्रो बजाउँछ भन्दै उहाँहरूले रिक्वेस्ट गर्दै जानु पऱ्यो। त्यसमा पनि कतिवटा डिनाइ हुन्छ, कतिवटा terms and condition, rules and regulation हुन्छ। त्यो सोच्दै गर्दा सोच्दै गर्दा अनि मैले सुनिताजीलाई बोलाएर एक दिन, सुनिताजी लु सधैँ बेचेर मात्र पनि भएन होइन, यसबारेमा केही सोचौँ, हामी केही गरौँ भनेर उहाँसँग डिस्कस गर्दा ल ठिकै छ नि त, हामी झापामा झापा रकस्टार गरौँ न त उहाँले भनेपछि ल ठिक छ ल गरौँ। गिटारहरू सम्बन्धी जब पसल स्थापना गरिसके पश्चात चाहिँ अझै धेरै मेरो भाइले ह्यान्डल गर्नु थालेपछि त्यसलाई अझै एक्सप्यान्ड भएर अमृत स्टोर चाहिँ अलिक धेरै नोनली भयो जस्तो लाग्छ। हिजोको दिनमा मैले चलाइरहँदा भन्दा पनि म्युजिक स्टोर भइकन अहिले नयाँ पुस्ताले चाहिँ त्यसलाई छिटो एक्सेप्ट गर्नुभयो। साउन्ड सिस्टम सम्बन्धी चाहिँ अब मैले हिजोदेखि चलाइआएको हो, त्यसमा चाहिँ अब साउन्ड सिस्टम सम्बन्धीकै मान्छेहरूले मात्रै तपाईँको चिन्नुहुन्थ्यो भने अहिले म्युजिक स्टोर सञ्चालन गरिकन चाहिँ एकदम धेरै मात्रामा अमृत स्टोरलाई चिनेर चाहिँ त्यसले पनि अलिकति प्राथमिकता दिन्छ जस्तो लाग्छ। हामीले कुनै सामान किन्नलाई रातभरि देउसी खेलेर भोलिपल्ट पैसा बटुलेर किनेको दिन याद छ मलाई, अझै पनि झलझली छ। तर आजको आमा बाउहरू म देख्छु मेरो पसलमा आउँदै गर्दाखेरि बाबुलाई गिटार किन्नु बाबुले फोर्स गरेर आउँदै गर्दाखेरि उहाँहरूले त्यो सपोर्ट देखाउँदाखेरि अझै एकजना त मैले उहाँको नाम भुलेँ मैले, उहाँको यति सपोर्टिभ प्यारेन्ट्स देखेँ। उहाँको बच्चा अलिकति पढाइमा लो भए पनि उहाँले त्यो गिटार किन्ने बेलामा बाबु यो गिटार सस्तो गिटार किन किन्छस् त, अलिक राम्रै किन्न, आखिर त राम्रै बजाउँछस् होइन, भोलि यसबाट पनि त फिल्ड त राम्रै छ होइन, राम्रो गर्दै गयो भने त्यति धेरै प्रोत्साहन गरेको देख्दाखेरि म झन्डै रुउँला जस्तो भएको थिएँ क्या। यो दोस्रो संस्करणमा चाहिँ एउटा च्यालेन्ज के भने मैले जति पनि म्युजिक टिचरहरू हुनुहुन्छ उहाँले आबद्ध भएर स्कुलहरूमा सिकाइराख्नु भएको छ नि त, सिकाइरहँदै गर्दाखेरि उहाँहरूले प्लेटफर्मै छैन दाइ, अब सिकाएर मात्र के गर्ने, नानीहरू 10+2 गर्छ अनि कहाँ जाने, अस्ट्रेलिया, युरोप, अमेरिका, अब यो सङ्गीत क्षेत्रमा त फिल्डै छैन जस्तो गरेर सोच्न थाल्नु भएको छ, हामीलाई पनि गाह्रो छ नि भन्दै गर्दाखेरि अनि यो चिज चाहिँ मेरो माइन्डमा सेट भयो कि ओके यो चिजमा पनि त छ नि त प्रतिभा होइन, यो चिजबाट पनि त तपाईँले कमाउन सक्नुहुन्छ, नेम फेम होइन, पैसा सबै चिज छ। भोलिको दिनमा स्टेजमा चढेर तपाईँले राम्रो पर्फर्मेन्स दिँदै गर्दा सेलेक्ट हुँदै गर्दाखेरि होइन, तपाईँको आफ्नो छोराछोरीलाई प्रतिभा देख्दै गर्दा कसको आमा बाउको मन हर्ष नहोला र। अनि यो चिज भन्दै गर्दाखेरि ल यो दोस्रो संस्करण चाहिँ हामी स्कुलको इन्टर स्कुल कम्पिटिसन राख्ने होइन, जुनमा चाहिँ स्कुललाई तपाईँको प्राथमिकता दिउँ, अबका नानीहरूलाई स्टेज चढाउँदाखेरि खुट्टा नकामोस् न उहाँहरूको, भोलि काहीँ गएर पर्फर्म गर्दाखेरि पनि उहाँहरूको खुट्टा नकामोस् न होइन, हामीले एउटा पहिलो खुड्किला दिउँ न त भनेर चाहिँ हामीले सोचेर पहिलो खुड्किला गर्।
जिन्दगी चल्न त चल्या त, तर पिरै पिरमा छ भाइ, के छौ?
कहाँ पिर हुने दाइ, यत्रो जिन्दगी पाइएको छ, बाँच्न पाएर मान्छेमा भोक भोकै मरिरहेछ, खान नपाएर। हामीले त एटलिस्ट ल्याङ ल्याङ गर्दै भने खान पाइरहेको छौँ। अनि मान्छे यार खाना जाँदा पनि गोली हानेर मारिदिन्छ नि।
तर यसको लागि चाहिँ अमृत स्टोर जुन बिर्तामोडको झापा मार्केटमा छ, ड्याड र ममले चाहिँ बहुत दुःख गरेर इस्टाब्लिस गर्नुभएको पसल हो है।
त्यो चाहिँ एकदमै हो, अझ ड्याड भन्दा नि ममलाई चाहिँ प्राथमिकता दिनुपर्छ होला दाइ।
किनकि त्यो बेला म टेलिभिजनमा काम गर्दा बल्ल बल्ल एउटा ब्ल्याक एन्ड व्हाइट टेलिभिजन किन्दा मैले ड्याडसँग भनेर 5200 कि कतिमा हौ सादा टिभी जवान फिलिप्सको वा त्यो बेला किन्दा पनि कस्तो हुन्थ्यो यार।
रातो कभर, रातो कभर होइन दाइ, घ्याट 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 13सम्म च्यानल पुग्ने गरी।
माथि बाँस राखेर एन्टिना राखेर हेरिन्थ्यो आफ्नो समाचार आयो कि आएन भनेर।
त्यही पनि बेला बेला गएर अनि बाँस घुमाउनु पर्थ्यो नि त, फेरि बुस्टर पनि थियो नि त त्यतिखेर त,
हो त, बुस्टर बाइक त राम्ररी तान्थेन नि त।
आउँदैन थियो इन्डियन होइन, DD1 त त्यसै पनि आइहाल्थ्यो, पावर बुस्ट थियो।
DD1 र NTV
NTV हेर्नलाई चाहिँ बुस्टर नराखी नहुने कि।
धनकुटा प्रसारण, तर यता फिकल आएपछि तिनगरे आएपछि त सजिलै आउँथ्यो।
पछि चाहिँ अलिक राम्ररी नै आयो, सुरु सुरुमा त साह्रै गाह्रो हुन्थ्यो।
अमृत स्टोर जब सुरु गरियो नि, आफू कति वर्षको थियो
जहाँसम्म मलाई याद छ दाइ, अमृत स्टोर सुरु गर्दा म लगभग 52 सालमा, सरी 58 सालमा सुरु गर्नुभएको होला भनेपछि 8, 9, 10, 11, 12 वर्षको हुनुपर्छ म।
त्यो बेला?
12 वर्षको जतिको थिएँ म जहाँसम्म मलाई।
अनि आफू पसलमा चाहिँ कति वर्षदेखि बसियो?
म पसलमा 12-13 वर्षदेखि चाहिँ निरन्तर, अब त्यतिखेर त खाना घर काँक्रेबाट है, अनि खाना बोकेर आउनु पर्थ्यो। अनि शनिबारको दिन चाहिँ धेरै मात्रामा अब छुट्टी हुने भएकोले गर्दा अब आफू खानाको टिफिन बोकेर आउँथेँ। र टोटल्ली मैले अमृत स्टोरै आफूले ह्यान्डल गरेको चाहिँ लगभग 11, 12मा पढ्दा हो। म एमइटी पढ्थेँ, अनि जब कलेज आउनु थाल्यो अनि 10 बजी पछाडि छुट्टी होइन, त्यस पछाडि चाहिँ अनि निरन्तर तपाईँको एमइटीमैबाट सिधै उसमा पसलमै आएर अनि लागि पऱ्यो त्यतिखेर चाहिँ।
जे होस्, पूर्वमा झापा मार्केट भन्नाले चाहिँ इलेक्ट्रोनिक्स आइटमको लागि है एकदमै प्रख्यात छ।
झापा मार्केटमा अहिले चाहिँ सबै प्रकारका जस्तै कम्प्युटरदेखि लिएर साउन्ड सम्बन्धी र तपाईँको टेलिभिजन, फ्रिज, वासिङ मेसिन, तपाईँको सिसी क्यामेरादेखि लिएर each and everything all in one solution भनौँ न। पूर्वको जस्तै तपाईँहरूले पहिला सिलगढी जस्तै सोच्नुहुन्थ्यो, अहिले पूर्वको सिलगढी भनेर सोचिन्छ।
हो,
यहाँ आएपछि चाहिँ तपाईँले यहाँ नपाउनु भएको सामान चाहिँ सायदै बिर्तामोडमा अथवा अरूतिर पाउनु हुँदैन।
यो फुल ग्यारेन्टी कि हाफ ग्यारेन्टी हो?
यो लगभग फुल ग्यारेन्टी नै हो। इभन पार्ट्सदेखि लिएर तपाईँलाई सम्पूर्ण सामानहरूको पार्ट्सदेखि लिएर अब टोटल सेटअपदेखि लिएर हरेक चिज नै पाउनुहुन्छ झापा सुपर मार्केटमा चाहिँ। मान्छेले अब प्रायः होलसेलै लिन आउनुहुन्छ, यहाँ नपाएको चिज चाहिँ तपाईँले सिलगढी नै जानुपर्छ।
यो अमृत स्टोर अहिले यहाँसम्म पुग्नु भनेको चाहिँ एउटा फ्युजन भएर होला कि ड्याड र ममले जुन बेला दुःख गर्नुभएको थियो त्यो बेला एउटा सन्तोष रेडियोको स्पिकर लिन पनि सिलगढी पुग्नु पर्थ्यो होइन। अब अहिले चाहिँ यङ होइन, अब युवा अब छोराहरूले चाहिँ साथ दिएपछि वास्तवमा नाम जस्तै पसल पनि इस्टाब्लिस भएर है गजबै छ अहिले।
फ्युजन भन्ने अनुसार फ्युजनै हो, किनभने हिजोको दिनमा सुरु गर्दै गर्दा बाबा मम्मी नै हुनुहुन्थ्यो होइन, अहिले पनि हुनुहुन्छ, अहिले पनि आएर यसो रेखदेख गर्नुहुन्छ, उहाँहरूको छत्र छायामै छ भनौँ न अहिले हामी पनि। तर त्यही हो, अब दिन प्रतिदिन टेक्नोलोजीहरू चेन्ज हुँदै गयो, उहाँहरूको उपस्थितिमा उहाँहरूले नभ्याउने खालको विषयवस्तुको सामानहरू आउन थाल्यो।
हो,
अनि त्यो हुँदाखेरि अब अहिले चाहिँ हस्तान्तरण गर्दै जानुभयो, तैपनि उहाँहरूको उपस्थिति हुन्छ अमृत स्टोरमा, उहाँहरूलाई फेरि पनि भेट्न आउनुहुन्छ मान्छेहरू, पुरानो मान्छे। अझै मेरो बाबालाई त मामा मामा भन्दा धेरै नै चिनिन्थ्यो, अनि सबैले प्रायः अमृत स्टोर भन्दा पनि कुनै समय चाहिँ मामाको पसल भनेर नै चिन्नुहुन्थ्यो। पछि रूपान्तरण हुँदै गयो, अब पसल पनि मैले त्यो अनुसारले साउन्ड सिस्टममा ढाल्दै गएँ होइन, म्युजिक स्टोरमा ढाल्दै गएपछि पहिलाको जुन तपाईँहरू जस्तो पुस्ताको मान्छेहरू हुन्थ्यो, उहाँहरूले जुन सामानहरू किन्नुहुन्थ्यो पहिलाको चलन चल्तीको black and white television, deck, dubbing deck, बिर्को बक्सहरू, त्योहरू चाहिँ रूपान्तरण हुँदै मैले अलिक परिवर्तन तरिकाले पसल रेनोभेट गर्दै जाँदा चाहिँ अनि त्यो अनुसारले चाहिँ अमृत स्टोर है। अझै म्युजिक गिटारहरू सम्बन्धी जब पसल स्थापना गरिसके पश्चात चाहिँ अझै धेरै मेरो भाइले ह्यान्डल गर्नु थालेपछि त्यसलाई अझै एक्सप्यान्ड भएर अमृत स्टोर चाहिँ अलिक धेरै नोनली भयो जस्तो लाग्छ। हिजोको दिनमा मैले चलाइरहँदा भन्दा पनि म्युजिक स्टोर भइकन अहिले नयाँ पुस्ताले चाहिँ त्यसलाई छिटो एक्सेप्ट गर्नुभयो। साउन्ड सिस्टम सम्बन्धी चाहिँ अब मैले हिजोदेखि चलाइआएको हो, त्यसमा चाहिँ अब साउन्ड सिस्टम सम्बन्धीकै मान्छेहरूले मात्रै तपाईँको चिन्नुहुन्थ्यो भने अहिले म्युजिक स्टोर सञ्चालन गरिकन चाहिँ एकदम धेरै मात्रामा अमृत स्टोरलाई चिनेर चाहिँ त्यसले पनि अलिकति प्राथमिकता दिन्छ जस्तो लाग्छ।
भाइहरूको साथ सहयोग पनि राम्रो छ।
एकदमै धेरै परिवारले चलाएको, परिवारबाटै भएको जस्तो छ।
अब हिजो अस्ति मात्रै पनि सुनियो, जस्तो पहिले चाहिँ हामी धेरै इन्डिया जान्थ्यौँ है यस्ता सामग्री किन्न, अहिले चाहिँ इन्डियाबाट पनि बिर्तामोड अमृत स्टोर आउँछ भन्दा चाहिँ गजब लाग्यो कि मलाई, के भइरहेछ यो?
यो चाहिँ कस्तो भने कतिपय कुराहरू कस्तो भएको छ भने अब कतिवटा ब्रान्डहरू चाहिँ हामीले इन्डियामा नपाउने होइन। अनि फेरि यो तपाईँको जेन्युनमा चाहिँ कस्तो छ भने इन्डियामा जिएसटी र ट्याक्सको ब्रान्डेड चिजमा अलिकति धेरै नै कस्ट छ नेपालको तुलनामा। अनि नेपालमा चाहिँ तपाईँलाई अलिकति केही हदसम्म जेन्युन किन्नु खोज्नु भने जेन्युनै पाउनुहुन्छ, कपिराइट्सवाला पाउनुहुन्न। इन्डियामा त अभियसली त्यो अप्सन धेरै भएकोले गर्दा, बिक्री पनि धेरै भएकोले गर्दाखेरि त्यो अप्सन भेट्नुहुन्छ कपिराइट्सहरू। नेपालमा चाहिँ अब थोरै मात्रामा कस्टमर हुनुहुन्छ नि त जेन्युन चलाउने, र उहाँहरूले चाहिँ जेन्युनै बरु हामी प्रपरली पे गर्छौँ भन्नुहुन्छ। र नेपालको तुलनामा ट्याक्सको अप्सन अलिकति लो नै छ। अनि फेरि थर्ड कन्ट्री सिङ्गापुर अथवा तपाईँको मलेसिया, दुबई, भियतनामहरूबाट सामान आउने भएकोले गर्दाखेरि सायद 2 स्टेप 3 स्टेप ट्याक्स लाग्दैन। त्यो हुँदाखेरि इन्डियाको तुलनामा नेपालमा चाहिँ अलिकति कम छ। त्यो हुँदाखेरि धेरै मात्रामा त व्यापार नहुनु, केही हदसम्म कतिपय कुराहरूमा, कतिपय प्रोडक्टहरूमा चाहिँ नेपालमा सस्तो पर्छ र उहाँहरूले यहाँबाट आएर तपाईँको सामानहरू लानुहुन्छ।
यो जेन्युनको कुरो आइरहँदा चाहिँ अहिले पूर्वी भेगमा जुन साउन्ड सिस्टमको सामानहरू युज भइरहेछ नि, कतिको क्वालिटीमा उहाँहरूले ध्यान दिनुहुन्छ? अहिले त सूचना प्रविधि हरेकको चाहिँ एकदम क्वालिटी खोज्ने चलन आइसकेको छ। कतिको महँगो हुन्छ यी सामानहरू र त्यो साउन्ड क्वालिटी अहिले धेरै प्रोग्रामहरू पनि आयोजना भइरहेको छ नि, के छ यो?
तपाईँले यो विषयवस्तु उठाउँदै गर्दाखेरि मलाई एउटा जानकारी पनि के भने मैले पूर्वमा चाहिँ 7वटा ब्रान्ड जति लिएर अहिले म व्यवसाय गरिरहेको छु होइन। विगतका दिनहरूमा चाहिँ धेरैलाई अब नोनली पनि थिएन उहाँहरूलाई कि सामान कुन ब्रान्ड, कस्तो प्रडक्ट, किन यति हाई प्राइस पर्नुपर्ने, यो सबको क्वेसनहरू हुन्थ्यो उहाँहरूलाई। अनि अब जब अलिकति यो प्रसङ्गमा म अर्को चिज पनि जोड्छु, म आफै पनि साउन्ड सिस्टम एसोसिएसनको कोषाध्यक्ष हो नेपालको, र हिजो सङ्घमा पसिरहँदा सङ्घबाट जुन ट्रेनिङहरू भयो होइन, र ट्रेनिङ भएर जति नै पनि हाम्रो साउन्ड सिस्टम व्यवसायी सङ्घहरू हुनुहुन्थ्यो उहाँ आबद्ध भएर यो बारेमा शिक्षा दीक्षा लिँदै गर्दा हामीले एकचोटि पैसा खर्च गऱ्यौँ भने हामीले धेरै वर्षसम्म दुःख पनि नपाउने रहेछौँ यो सामानले, र यो सामान चाहिँ दिगो होइन, सफलतापूर्वक सञ्चालन हुन सक्छ र हामीलाई बिचबिचमा दुःख नदिने हुँदाखेरि यो चिज चाहिँ सही रहेछ, यो चिज चाहिँ हामीले गलत किनिरहेको रहेछौँ है हिजोको दिनमा भनेर यो चिजले चाहिँ एकदम धेरै भास्ट डिफ्रेन्ट क्रिएट गर्यो है। मैले नर्मली जेबिएल, एफडिबी, वेलफेडर होइन, तपाईँको बेटा 3 यस्ता यस्ता 7-8वटा ब्रान्ड बेचिरहँदा, आहुजा जस्तो प्रडक्टहरू बेचिरहँदा उहाँहरूले यो जेन्युन चिज चाहिँ यति धेरै महँगो पर्छ, यति धेरै हामी किन इन्भेस्ट गर्ने त होइन, थोरै इन्भेस्ट गर्दा पनि त हामीले यो सामान त पाउँछौँ अरू ब्रान्डमा, अरू नाममा, त्यो चिज चाहिँ किन नकिनेर हामी यो किन्ने, यति धेरै डबलै पैसा झन्डै फरक पर्छ। त्यो किनिरहँदाखेरि चाहिँ उहाँहरूले पटक पटक दुःख पाइराख्नुहुन्थ्यो कि एउटै बक्सलाई वर्षमा 50-60 हजार रुपियाँ जोडीको किनिरहँदा विगतका दिनमा 30-35 हजार चाहिँ त्यसले वर्षमा खर्च निकाल्थ्यो कि त्यो सामानलाई रिपेयर एन्ड मेन्टेनेन्समा। तर त्यही चिज तपाईँ 1,60,000 रुपियाँ हालेर एकपल्ट वान टाइम इन्भेस्टमेन्टमा किन्दै गर्दा तपाईँ 5 देखि 7 वर्ष ढुक्क, जबसम्म त्यसको डिजाइन अथवा त्यसको नयाँ न्यू सिरिज मोडल आउँदैन तबसम्म you don't have to change that. त्यो हुँदाखेरि तपाईँले जुन perfectness, sound quality, inbuilt good product होइन, र एउटा जेन्युन ब्रान्ड जेबिएल भनेर ब्रान्ड कुनै चलाउँदै गर्दा you feel proud नि त होइन। अनि र त्यो चिजले समस्या पटक पटक नदिँदाखेरिको जुन मजा र तपाईँले आय स्रोतमा पनि एकदम दरिलो तरिकाले खर्च नहुँदा त सेभिङ पनि त बढ्यो होइन। त्यो हिसाबले चाहिँ अहिले चाहिँ उहाँहरूलाई अलिकति एजुकेटेड हुनुभएर त्यो प्रडक्टहरू चाहिँ उहाँहरूले किनेर कमसल प्रडक्टभन्दा राम्रै प्रडक्टमा जाउँ न, राम्रै चिज किनौँ न, खरिद गरौँ न भन्नेतिर चाहिँ जानुभएको छ।
त्यो वास्तवमा साउन्ड सिस्टम चाहिँ जति धेरै चल्यो त्यति नै अब अमृत स्टोर पनि चल्ने होइन।
हजुर,
र अहिले क्वालिटीको कम्पिटिसन भइरहेको छ। अहिले पूर्वमा देखिएका साउन्ड सिस्टमहरूले त्यो एकदमै क्वालिटी साउन्डको लागि क्वालिटी सामानहरू नै खरिद गरेर पुरानोलाई चाहिँ हटाउँदै गएको पाइन्छ।
एकदम धेरै मात्रामा। किनभने यस कसरी बुझ्न सक्नुहुन्छ भने जस्तै हिजोको दिनमा मोबाइल फोनहरू पुरानो मोडलका थिए, अहिले नयाँ नयाँ सिरिज आउन थाले, नयाँ नयाँ टेक्नोलोजी आउन थाले। हिजोको दिनमा तपाईँ स्वयं हुनुहुन्छ क्यासेट प्लेयर युज गर्नुहुन्थ्यो नि त, डबिङ सिस्टम थियो, पुरानो डिजाइन, त्यस पछाडि भिसिडी आयो होइन, सरी भिसिआर थियो, अनि क्यासेट प्लेयर आयो, भिसिडी आयो, सिडी आयो, त्यसपछि पेनड्राइभ आयो, अहिले ब्लुटुथ, अहिले त वाइफाई होइन। त्यो अनुसारले time and period change हुँदै गयो, अपडेट सिरिज हुँदै गयो होइन। पहिला तपाईँको मेमोरी कार्डहरू बिरलै देख्न पाइन्थ्यो, त्यसमा गीत भर्न पाउँदाखेरि र तपाईँको आइप्याड, सानो आइपोडमा म्युजिक सुन्दै हिँड्दाको मजा अर्कै थियो होइन। क्यासेट प्लेयर सानो वकम्यान थियो त्यतिखेर।
वाकम्यान
वकम्यानको जमानामा एकदम धेरै म सायद त्यो जमानादेखि नै फिल्टर हुँदै आएको छु होला होइन, अनि देख्न पाएको छु भनौँ न। अनि अब यो चिजहरू सबैबाट छुट्टिँदै छुट्टिँदै नयाँ सिरिज आउँदै गर्दा त्यसरी नै अहिले म्युजिकमा चाहिँ जस्तै तपाईँले गुड्स, म्युजिक प्रोडक्ट साउन्डको गुड्सहरूमा चाहिँ जानुहुन्छ नि, बिरलै चेन्ज चाहिँ आउँछ। किनभने एम्प्लिफायर भनेपछि अहिले पनि एम्प्लिफायरै युज हुँदैछ, विगतका दिनमा पनि एम्प्लिफायरै थिए। तर विगतका दिनमा के थियो भने तपाईँलाई कम्ती वाटको एम्प्लिफायर भए पुग्थ्यो, सानो, जस्तै 80 वाट 50 वाट हुँदाखेरि दुईवटा हर्न बाँधेर होइन, पुरानो साउन्डहरूले अगाडि पछाडि दुईवटा हर्न, एउटा राजदूतको ब्याट्री अनि तपाईँको एम्प्लिफायर बिच डन्डामा हालेर बोरामा झुन्डाएर बजाउँदै हिँड्नुहुन्थ्यो साइकलमा।
एकदमै सानो, हामीले साइकलमा बजाएकै हो।
हजुर, साइकलमा बजाउँदै हिँड्नुहुन्थ्यो। जस्तै सरस्वती पूजामा होइन, वार्षिक उत्सवमा, अब तपाईँको यो अहिले आउने हाम्रो अब आउँदै गरेको यो विश्वकर्मा पूजामा यस्तोमा बजाउँदै हिँड्नुहुन्थ्यो भने अहिले चाहिँ जेनेरेसन चेन्ज भएर ठुल्ठुलो बक्सहरू, किनभने घरहरू धेरै बनिन थाले। पहिला त किलोमिटर किलोमिटरमा घर हुँदैन थियो, यहाँ बजायो भने किलोमिटरसम्म सुनिन्थ्यो नि त होइन। अनि एउटा सानो सानो दुईवटा बक्स राखेर बजाउँदा पनि झन्डै राति त तपाईँको 500 मिटर 600 मिटर मजाले प्रष्ट आवाज सुनिन्थ्यो भने अहिले घरहरूले छेक्छ। त्यो हुँदाखेरि बस्ती बढ्दै गए, बाक्लिँदै गए होइन। अनि त्यो हिसाबले चाहिँ अहिले चाहिँ ठुल्ठुलो सामान, ठुल्ठुलो आवाज, ठुलो ध्वनि आवश्यकता, त्यो अनुसारले चेन्ज पनि हुँदैछ र अपडेट पनि हुनुहुँदैछ सबैजना।
मलाई पुरानो याद आयो कि 2045-46 सालतिर चाहिँ क्यासेट हुन्थ्यो, त्यो यसरी हामी घुमाएर बजाउँथ्यौँ।
पेन्सिल हालेर, पेन हालेर।
बिर्ता बजारमा थोलोत साउन्ड सिस्टम भनेर अनि एलएन फोटो भनेर थियो होइन।
हजुर
त्यो बेला हामीले इन्डियाबाट एउटा एम्प्लिफायर लिएर आएको थियौँ विथ क्यासेट त्यहीँ बज्ने, र अघि भने जस्तो चाहिँ कालो ब्याट्रीमा बजाएर हामी हिँड्थ्यौँ र हामी भिडियोग्राफी पनि गर्थ्यौँ र साउन्ड पनि गर्थ्यौँ। र त्यो बेला औजाको माइक ल्याउँदा 400 रुपियाँमा एकदमै राम्रो 77 होला सायद त्यो मोडल सिलगढीबाट लिएर आएका थियौँ। अहिले त धेरै महँगो महँगो माइकहरू आइसक्यो होइन। र के लाग्यो भनेदेखि त्यो साउन्ड सिस्टममा हिँड्दा चाहिँ एकदमै धेरै सामानहरू लिएर हिँड्नु पनि क्यामेरा चाहिँ एउटा भिडियो क्यामेरा र लाइट लिँदा हुन्छ भनेर हामीले त्यो साउन्डको लाइन चाहिँ हामीले समात्यौँ न के।
हजुर,
त्यो भएको हिसाबले अब हुन त अन्तिममा गएर धेरैले हेर्ने चाहिँ पैसा पनि हो। अहिले कति महँगो महँगो सामानहरू चाहिँ यहाँ बिर्तामोडमा किन्न पाइन्छ त्यो साउन्ड सिस्टमको, जसले बाहिर काठमाडौँ अथवा अन्त जानु पर्दैन
लगभगै पर्दैन होला, धेरै चाहिँ लगभग धेरै त भन्दिनँ, 80-85% चाहिँ तपाईँले काठमाडौँ भिजिट गर्नु पर्दैन एज अ ब्रान्डको कुरामा पनि र सामानको कुरामा पनि।
अथवा अर्डर गर्दा केही दिनमा आइपुगे पनि हाल्छ।
त्यस्तो अब कुनै चिज अब अभियसली व्यवसाय हो, कतिपय कुराहरू सकिन्छन् पनि होइन, बेच्दै जाँदाखेरि बेच्दै लाँदाखेरि। तर तपाईँले कुनै चिज अर्डर गर्नुभयो, प्लेसिङ गर्नुभएको छ भने हप्ता दिनभित्रमा ढिलोमा।
यो साउन्ड सिस्टम हुँदाहुँदै फेरि झापा रक स्टार सिजन 2 सुरु गर्नुभयो, किन यो आवश्यकता महसुस गर्नुभयो?
हजुर हजुर, यो झापा रकस्टारको विषयमा चाहिँ कस्तो धारणा आएको थियो भने म यो हजुर सेकेन्ड टाइम हो, यो झापा रकस्टार सिजन 2 हो।
अमृत स्टोरले यो सेकेन्ड टाइम गर्दैछ।
हामीले यो कुरा चाहिँ कस्तो भयो भने यो झापा रकस्टार गर्दै गर्दा सुनिताजी पनि आबद्ध हुनुहुन्छ होइन, उहाँसँग मैले धेरै डिस्कस गरेको थिएँ हामीले अब के गर्ने भन्ने कुरामा। यो के गर्ने भन्दा पनि अगाडिको स्टेप चाहिँ के थियो भने म धेरै अब देश विदेश होइन धेरै ठाउँहरू घुमेँ, धेरै ठाउँहरू हेरेँ। यो व्यवसायको विषयमा पनि व्यवसाय मात्रै त चलि नै रहेको छ, अनि फेरि अब यो म्युजिक सम्बन्धीमा आबद्ध हुँदै गर्दा होइन, हिजोको दिनमा व्यापार त मेरो बाबाले पनि गरेर आउनुभयो, मैले पनि गरिरहेको छु, मेरो भाइले पनि गरिरहेको छ, भने टर्म एन्ड पिरियड फ्यामिली नै लागेर हामी व्यापार गरिरहेको छौँ, जेनतेन चलिरहेको छ, फाइदाहरू आफ्नो ठाउँमा छन् होइन, सबै साथीभाइ चिनिएको छ, सङ्घ संस्थामा आबद्ध छु, हरेक चिज देखेको छु, गरी लाँदै गर्दा चाहिँ अब यो व्यवसाय मात्र त गरेर त सामाजिक कुरामा फाइदा हुने चिजहरू चाहिँ के त होइन, व्यवसाय त गरि नै रहेको छु नि, व्यापार त भइ नै रहेको छ। त्यो हुँदै गर्दाखेरि चाहिँ मैले बाहिर जाँदै गर्दा के देखाएको थिएँ भने प्लेटफर्म खै, स्पेसली झापामा चाहिँ एउटा मैले गिटार बेच्दै गर्दा त्यो भाइले गिटार सिक्दै गर्दा होइन, होइन। हिजोको दिनमा म पनि यो साउन्ड फिल्डमा हाम्रो सानो एउटा त्रिवेणी युवा परिवार भनेर एउटा हाम्रो सानो क्लब स्थापना थियो, अहिले पनि छ, तर अहिले चाहिँ धेरै साथीभाइहरू बाहिर गइसक्नुभयो। त्यहाँ हाम्रो एउटा ब्यान्ड पनि थियो होइन। त्यो ब्यान्डमा हामीले त्रिवेणी युवा परिवार भनेर ब्यान्डै खोलेका थियौँ। पछि कल ब्रेकर भनेर भाइहरूले त्यसलाई सञ्चालन अहिले पनि चलाइराख्नु भएको छ। त्यो हुँदै गर्दा त्यतिखेर हामीले सिक्दै गर्दा दुःख गरिरहँदाखेरि प्लेटफर्म थिएन हाम्रो लागि। हामी कहीँ गएर बजाउन भन्दाखेरि हामी पाउँदैन। हामी जम्मा बजाउने भने दसैँबाट प्र्याक्टिस गरेर तिहारमा देउसी खेल्न बजाउँथ्यौँ, जम्मा बजाउने नै त्यति नै हो। त्यो बाहेक कहीँ गएर पर्फर्म गरौँ न भन्दाखेरि हामी न्यु इयरमा हामीले आफै हाम्रो समाजमा, हाम्रो टोल विकास समितिमा होइन, हामीले पैसा उठाएर हाम्रो आफ्नो प्यारेन्ट्सहरूलाई कन्भिन्स गरेर पैसा उठाएर अनि हामी न्यु इयरमा एकपल्ट हाम्रो आफ्नै परिवार हाम्रो टोलभित्रै न्यु इयर प्रोग्राम गर्थ्यौँ। वडा अध्यक्ष यस्तो बोलाएर हामी प्रोग्राम गर्थ्यौँ। एउटा नो ड्रग्स अथवा एचआइभीको बारेमा अथवा सन्देश दिने हिसाबले हामीले नेत्रदान पनि हामीले सञ्चालन गरेको थियौँ।
के एउटा सन्देश
त्यसमा हामीले ल 50-55 जनाको नेत्रदान, म आफै स्वयं पनि मैले नेत्रदान गरेको छु होइन। भोलि
हो, राम्रो।
मलाई केही भएको खण्डमा मेरो परिवारहरूले मेरो नेत्रदान गर्नुहुन्छ, उहाँहरूलाई नोनली गरेर हामीले गरेका छौँ। यस्तो गरिरहँदा तर हामीले प्लेटफर्म पाइनौँ। म यहाँसम्म आएँ तर हामीले कहीँ पनि त्यसरी प्रेजेन्ट गर्ने ठाउँै भेटिनौँ। र यो कुरा हुँदै गर्दाखेरि म केही गर्छु, अझै झापामा नै केही गरौँ न होइन, किनभने यत्रो नानीहरूलाई हामीले गिटार बेचिरहेको छौँ, माइक्रोफोन बेचिरहेको छौँ, ड्रम बेचिरहेको छौँ, स्कुलहरूलाई बेचिरहेको छौँ, तर उनीहरूले सिक्दै गर्दा उनीहरूले अथवा आमा बाउले पनि त सिकाउँदै गर्दा यो गरेर चाहिँ के गर्छस् त भन्ने क्वेसन मार्क त छ। र यहाँको टिचरहरूले सिकाउँदै गर्दा उहाँहरूले त्यो विद्यार्थीले देखाउने स्टेज चाहिँ खै कहाँ छ त? छैन नि त झापामा त। कि कुनै एउटा प्रोग्राम अर्गनाइज हुनु पऱ्यो, लु बजाइदेऊ, नच के अरे बजाउन देऊ न अथवा नाच्न दिनुहोस् न मेरो नानीलाई होइन, उसले राम्रो बजाउँछ भन्दै उहाँहरूले रिक्वेस्ट गर्दै जानु पऱ्यो। त्यसमा पनि कतिवटा डिनाइ हुन्छ, कतिवटा terms and condition, rules and regulation हुन्छ। त्यो सोच्दै गर्दा सोच्दै गर्दा अनि मैले सुनिताजीलाई बोलाएर एक दिन, सुनिताजी लु सधैँ बेचेर मात्र पनि भएन होइन, यसबारेमा केही सोचौँ, हामी केही गरौँ भनेर उहाँसँग डिस्कस गर्दा ल ठिकै छ नि त, हामी झापामा झापा रकस्टार गरौँ न त उहाँले भनेपछि ल ठिक छ, ल गरौँ, यो चिजलाई प्राथमिकता दिउँ। भोलि कसैले सिक्दै गर्दा उसलाई एउटा स्टेज, एउटा प्लेटफर्म, एउटा मान्छे फेस गर्न सक्ने होइन, एउटा दरिलो बनाऊ होइन। हामीले केही गर्न नसके थोरै सहयोग गऱ्यो भने त्यो मान्छेले भोलि गएर नेसनल कलाकार भइदियो यदि भने हाम्रो पनि छाती गौरवले झापाबाट जानुभएको, हामीले हिजोको दिन अडिसनमा हामीले फाइनलाइज गरेको मान्छे हो भनेर भन्न सकौँ। अथवा कसैले त्यो ठाउँमा पुग्दै गर्दा मेरो नाम लिँदा झापाबाट फलाना ठाउँबाट मैले प्रेरित हुँदै गर्दा भन्दै गर्दाखेरिको क्षण मैले पनि महसुस गर्न पाऊँ भनेर हामीले यो सुरु गरेको हौँ। झापा रकस्टार सिजन 1 हामीले विगत 2081 सालमा गरेका थियौँ। अहिले चाहिँ हामीले झापा रकस्टार इन्टर स्कुल कम्पिटिसनमा राखेका छौँ, जुनले चाहिँ जति पनि प्रतिभा नानीहरू हुनुहुन्छ उहाँहरूलाई स्टेजमा निमन्त्रणा गरेर उहाँहरूको प्रतिभा हामीलाई देखाउन सक्नुहोस् र हामीले जज गरेर उहाँको प्रतिभालाई अझै शक्ति बढाएर उहाँहरूलाई स्टेजमा दरिलो भएर पर्फर्मेन्स गर्न सक्नुहोस् भन्ने बनाउनलाई चाहिँ।
तर कार्यक्रम निकै च्यालेन्जिङ छ नि, कहिलेकाहीँ यो सङ्गीतमा बढी समय दिएर यो रिजल्ट राम्रो आएन भनेर प्यारेन्ट्सहरूको गुनासो पनि आउने गरेको छ नि, होइन? कहिलेकाहीँ
त्यो पनि होइन, यो अब यो हामीले यो त दोस्रो संस्करण भयो, योभन्दा अगाडिकोमा पनि हामीले यो कुराहरू फेस गऱ्यौँ। तर यसमा चाहिँ हामीले एकदम पारदर्शी तरिकाले होइन, एकदम योजना बनाएर कसैले पनि भोलि हामीलाई अमला उठाउँदै गर्दा त्यसको हामीले फेस गर्न सक्ने अवस्थामा होइन। अस्तिको सायद सिजन 2मा, सिजन 1मा पनि हामीले राम्रै भएको थियो होइन। सिजन 1मा पनि हाम्रो जजहरूले राम्रै जजमेन्ट गरेर सेटिस्फाएबलै, त्यति धेरै क्वेसनहरू त आएन हामीलाई। र यो सिजन 2मा पनि अस्तिको हाम्रो अडिसन राउन्डमा पनि त्यति धेरै क्वेसन त आएन, जजहरूले एकदम राम्रो कमेन्टहरू गरिदिनु भएको थियो, चित्त बुझ्दो कमेन्ट, किनभने धेरै नानीहरूको प्यारेन्ट्सहरू आउनु भएको थियो आफ्नो नानीको प्रतिभा हेर्नलाई। त्यसले पनि म गौरवित भएको थिएँ, किनभने मैले गर्दै जाँदाखेरि उहाँहरूको साथ सपोर्ट, स्कुलको साथ सपोर्ट, इभन टिचर्स प्यारेन्ट्सहरू पनि आउनु भएको थियो होइन। अनि जजमेन्टमा चाहिँ एकदम हामीले पारदर्शी तरिकाले नै गरेका छौँ। उहाँहरूले के चिजमा गल्ती गर्नुभयो, जजहरूले पनि के चिजमा गल्ती गर्नुभयो, के चिज सुधारमुख गर्नुपर्छ तपाईँहरूले भनेर यो फिल्डमै भएको मान्छेहरूले एकदम राम्रो जज गर्नु। अबको आउने फाइनल पनि सायद हामी नेसनल कलाकारहरूलाई बोलाएर यहीँको लोकल नै गरिरहँदाखेरि क्वेसन मार्क हुन्छ भन्ने हिसाबले चाहिँ हामीले नेसनल कलाकार नै बोलाएर उहाँहरूको जजमेन्टको अन्डरमा जज गर्ने योजना चाहिँ बनाएको छौँ।
यो पहिलो र अहिलेकोमा के फरक छ? पहिलो र दोस्रोमा चाहिँ
पहिलोमा हामीले ओपन कम्पिटिसन राखेका थियौँ, जहाँ चाहिँ जति पनि ब्यान्डहरू हुनुहुन्छ झापाभरिका प्रतिभा हुनुभएका साथीभाइहरू र भाइहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई प्लेटफर्म खोलेका थियौँ हामीले। त्यतिखेर चाहिँ जो कोही पनि आफ्नो ब्यान्ड लिएर आउँदा हुन्थ्यो र हामीले एउटा शर्त चाहिँ के राखेको थियौँ भने आफ्नो लेखिएको गीतसँग आउनु भनेर शर्त राखेका थियौँ। त्यतिखेर पनि उहाँहरू आउनुभयो। त्यतिखेर चाहिँ हामीले राम्रै च्यालेन्जहरू फेस गरेँ, किनभने सुरु कार्यक्रम थियो र साह्रै दुःख चाहिँ हामीलाई पानीले पनि दिएको थियो, एकदमै धेरै दुःख दिएको थियो।
पानीले निकै दुःख दियो।
पानीले धेरै दुःख दिएको थियो। अनि जसो जसो जेन तेन राम्रै गऱ्यौँ भन्ने थियो। मार्केटमा पनि हामीलाई स्याबासी दिनेहरू, धन्यवाद दिनेहरू धेरैजना हुनुहुन्थ्यो, आँट्नुभयो, तपाईँहरूले गर्नुभयो भनेर। यो दोस्रो संस्करणमा चाहिँ एउटा च्यालेन्ज के भने मैले जति पनि म्युजिक टिचरहरू हुनुहुन्छ उहाँले आबद्ध भएर स्कुलहरूमा सिकाइराख्नु भएको छ नि त। सिकाइरहँदै गर्दाखेरि उहाँहरूले प्लेटफर्मै छैन दाइ, अब सिकाएर मात्र के गर्ने, नानीहरू 10+2 गर्छ अनि कहाँ जाने, अस्ट्रेलिया, युरोप, अमेरिका, अब यो सङ्गीत क्षेत्रमा त फिल्डै छैन जस्तो गरेर सोच्न थाल्नु भएको छ, हामीलाई पनि गाह्रो छ नि भन्दै गर्दाखेरि अनि यो चिज चाहिँ मेरो माइन्डमा सेट भयो कि ओके यो चिजमा पनि त छ नि त प्रतिभा होइन, यो चिजबाट पनि त तपाईँले कमाउन सक्नुहुन्छ, नेम फेम होइन, पैसा सबै चिज छ। भोलिको दिनमा स्टेजमा चढेर तपाईँले राम्रो पर्फर्मेन्स दिँदै गर्दा, सेलेक्ट हुँदै गर्दाखेरि होइन, तपाईँको आफ्नो छोराछोरीलाई प्रतिभा देख्दै गर्दा कसको आमा बाउको मन हर्ष नहोला र। अनि यो चिज भन्दै गर्दाखेरि ल यो दोस्रो संस्करण चाहिँ हामी स्कुलको इन्टर स्कुल कम्पिटिसन राख्ने होइन, जुनमा चाहिँ स्कुललाई तपाईँको प्राथमिकता दिउँ, अबका नानीहरूलाई स्टेज चढाउँदाखेरि खुट्टा नकामोस् न उहाँहरूको, भोलि कहीँ गएर पर्फर्म गर्दाखेरि पनि उहाँहरूको खुट्टा नकामोस् न होइन, हामीले एउटा पहिलो खुड्किला दिउँ न त भनेर चाहिँ हामीले सोचेर पहिलो खुड्किला गऱ्यौँ।
कतिवटा स्कुल सहभागी भएका छन्?
हाम्रो टोटल 12वटा स्कुलको नाम आउनुभएको थियो टोटल चाहिँ। पछि 4वटा 5वटा स्कुल चाहिँ ब्याकआउट हुनुभयो, किनभने उहाँको इक्जाम पऱ्यो त्यही टाइममा। हाम्रो अडिसन 10 गते थियो, इक्जाम नसकिने भएर इक्जाममा ह्याम्पर पर्छ भनेर उहाँहरूले ब्याक हुनुभयो। नर्मली हामीसँग न्युटन एकाडेमी हुनुहुन्थ्यो, देवी मावि हुनुहुन्थ्यो, अनि वाल्मिकी, तक्षशिला, लोत्से धुलाबारीबाट श्री भानु र एमइटी गरेर नर्मली 7वटा हुनुहुन्थ्यो। 7वटामा हामीले अडिसनमा 5जनालाई सेलेक्ट गऱ्यौँ। हिजो हामीले अडिसन राउन्डको सेलेक्सन पनि हामीले पोस्ट गरिसक्यौँ। अब फाइनल चाहिँ हामीले 24 गतेलाई राखेका छौँ। 24 गते चाहिँ हामीले फाइनल गरेर अनि फर्स्ट रनर अप को हुनुहुन्छ, सेकेन्ड रनर अप, त्यसरी छान्ने योजना बनाएको छ।
वरिष्ठ सङ्गीतकार रञ्जित गजमेरले केही दिन अगाडि मात्रै विर्तामोडमा भन्नुभएको थियो कि हामीले दुखी तबेला बजाएर घरमा पुग्दा चाहिँ कुटाइ खानुपर्ने अवस्था थियो, अहिले त्यस्तो छैन,
त्यो चाहिँ एकदमै छैन दाइ, किनभने मैले हिजोको दिनमा भनिहालेँ मेरो आफ्नो ब्यान्ड थियो, त्यो ब्यान्डमा एउटा सामान किन्नलाई घरबाट आमा बाउले पैसा दिनु हुँदैन थियो, किनभने यो क्षेत्रमा के छ केही नै सोच्नु भएको थिएन, उहाँले देख्नु पनि भएको थिएन नि त।
चेन्ज भयो।
पढ्नुपर्छ, पढेरै केही हुन्छ, पढेरै केही बनिन्छस् भन्ने उहाँहरूको जुन मनस्थिति थियो, अहिले त्यो एकदमै धेरै चेन्ज पाएको छ। हामीले कुनै सामान किन्नलाई रातभरि देउसी खेलेर भोलिपल्ट पैसा बटुलेर किनेको दिन याद छ मलाई, अझै पनि झलझली छ। तर आजको आमा बाउहरू म देख्छु मेरो पसलमा आउँदै गर्दाखेरि बाबुलाई गिटार किन्नु बाबुले फोर्स गरेर आउँदै गर्दाखेरि उहाँहरूले त्यो सपोर्ट देखाउँदाखेरि अझै एकजना त मैले उहाँको नाम भुलेँ मैले, उहाँको यति सपोर्टिभ प्यारेन्ट्स देखेँ। उहाँको बच्चा अलिकति पढाइमा लो भए पनि उहाँले त्यो गिटार किन्ने बेलामा बाबु यो गिटार सस्तो गिटार किन किन्छस् त, अलिक राम्रै किन्न, आखिर त राम्रै बजाउँछस् होइन, भोलि यसबाट पनि त फिल्ड त राम्रै छ होइन, राम्रो गर्दै गयो भने त्यति धेरै प्रोत्साहन गरेको देख्दाखेरि म झन्डै रुम्ला जस्तो भएको थिएँ क्या। हिजोको दिनमा हामीलाई त त्यो हुन त हाम्रो आमा बाउले नदिनु भएको त होइन, उहाँहरूले नबुझ्नु भएको हो र हिजो दुःख पनि थियो र प्लेटफर्म पनि त थिएन नि त त्यतिखेर दाइ।
त्यो बेला दुःख पनि थियो नि हो।
त्यतिखेर यो अनुसारले गिटार बजाएर गरी खाइन्छ भन्ने नै थिएन हाम्रो आमा बाउलाई, पढेरै मात्र केही हुन्छ, हामीले पढेनौँ हाम्रो छोराछोरी चाहिँ पढाउनुपर्छ भन्ने नै थियो। अबको अहिलेको आउने जति पनि प्यारेन्ट्सहरू म देख्छु उहाँहरूले एकदम सपोर्ट। अस्तिको अडिसन राउन्डमा सबैको प्यारेन्ट्सहरू देखेर यति धेरै चियरअप, यति धेरै हुटिङ होइन, त्यो बाबुहरूलाई उहाँको छोराछोरीहरूलाई यति धेरै हुट गरिराख्नु भएको थियो, लाइक हुन्छ नि उहाँ त अडियन्स फ्यान फलोवर्स टाइपले प्यारेन्ट्सहरू त एकदमै धेरै, म एकदमै छक्क परेँ र एकदम प्राउड पनि फिल गरेँ यो गरिरहँदाखेरि।
र पहिले पहिले किताबको किरा भनेर भन्थ्यो होइन, बढी पढ्दा सबै जान्ने हुँदा। तर अहिले पछिल्लो समय व्यावसायिक रूपमा गइरहेको छ। जस्तो एउटा राम्रो क्रिकेटर भयो भने उसले जीविकोपार्जन चलायो, मार्कसिट चाहिएन, राम्रो नम्बर चाहिएन, जस्तो एउटा राम्रो फुटबल प्लेयर।
हजुर
त्यस्तै अहिले राम्रा राम्रा गीताङ्गीहरू, पहिले त गीताङ्गी भन्ने थियो नि त गीत गाउनेलाई, अहिले भ्याइ नभ्याइकन छ नि गीत गाउने कलाकारहरूलाई, हो कि होइन भन्नु त?
हजुर, गीताङ्गे। हजुर हजुर हजुर, एकदमै धेरै। अहिले त तपाईँलाई त्यति धेरै पहिला जस्तो दुःख पनि गर्नु पर्दैन। जस्तै
देश विदेश घुमिराखेका छन्।
स्टुडियोमा पनि त पहिला जस्तो थियो, तपाईँहरू हुँदाखेरि एउटा स्टुडियोमा गएर बजाउनेदेखि लिएर हरेक चिजमा गाह्रो हुन्थ्यो नि, समेट्न गाह्रो हुन्थ्यो नि त होइन।
हो हो,
अहिले त तपाईँले एउटा पहिला त 12वटा गीत गाएर 6-6वटा गरेर क्यासेटमा डब गर्नु पर्थ्यो र सुनेर हिट हुनलाई 4-5 वर्ष लाग्थ्यो।
बनाउनु पर्थ्यो।
अहिले त आज तपाईँले गीत गाउनुभयो, गीत राम्रो भयो, युट्युबमा पोस्ट गर्नु, भोलि मिलियन्समा जान्छ, बिलियन्समा जान्छ। अनि त्यसपछि तपाईँको डिमान्ड त तपाईँको कमाउनेदेखि लिएर नेम फेम सबै नै पाउनुहुन्छ। विदेश देश अहिले पनि हाम्रा धेरै कलाकारहरू देश विदेश गएर कमाउनु पनि कमाइराख्नु भएको छ, नेम पनि छ, फेम पनि छ, एकदम राम्रो छ यो कलाकारी क्षेत्रमा।
यो ठ्याक्कै रक नै समाउनु भनेको चाहिँ किन, अलिकति आफू पनि त्यस्तै
होइन, त्यो आफू पनि त्यस्तै होइन, आफू पनि त्यस्तै भन्दा पनि हुन त गीत त कसलाई मन पर्दैन र दाइ होइन।
मजा हो,
गीत बज्दै गर्दाखेरि चराचुरुङ्गी नाच्छन्, जनावर नाच्छन् भने हामी त मानिस हौँ होइन। तपाईँको ब्यान्ड चाहिँ किन भन्दाखेरि ब्यान्डको शब्द नै सबैलाई समेट्छ नि दाइ। जस्तै गीत गाउने कलाकार भन्दा एकजना मात्र बनिन्छ भने ब्यान्ड समेट्दाखेरि तपाईँको लिड गिटारिस्ट, रिदम भयो, बेस गिटारिस्ट, ड्रमर भयो, भोकलिस्ट, अझै अब अरू फोक सङ इन्स्ट्रुमेन्ट बजाउनेहरू त्योसँग समेटेर किबोर्डिस्ट समेट्दाखेरि नर्मल्ली 5 देखि 7-8 जनासम्म समेटिन्छ नि त। त्यो एउटा ग्रुप बनिन्छ कि युनिटी बनिन्छ क्या ब्यान्डमा चाहिँ, एकजना मात्र होइन। अनि फेरि कस्तो हुन्छ भने ब्यान्डमा चाहिँ सबैजना एकनासको भइदिनुपर्छ नि त। एकजनाले बिगाऱ्यो भने त्यो ट्युनै बिग्रिन्छ क्या। भनेपछि कम्युनिकेसन एकदम राम्रो हुनु पऱ्यो, टिमवर्क हुनु पऱ्यो नि होइन।
टिम चाहियो।
अनि त्यो हुँदा चाहिँ के हुन्छ, तपाईँ एक्लैले माइक्रोफोन समातेर ट्र्याक बजाउँदै गर्दा बिग्रियोस् कि नबिग्रियोस् त्योसँग सरकार भएन भने ब्यान्डमा त तपाईँसँग म पनि कोअर्डिनेट हुनु पऱ्यो, लगायत जतिजना टिम मेम्बर छ सबै कोअर्डिनेट गर्नु पऱ्यो नि त होइन। अनि सबैको एकनासको हुनु पऱ्यो नि त, टिमवर्क हुनु पऱ्यो नि त। That's why it's call a band नि त होइन। त्यो भएकोले गर्दा नि मलाई यो ब्यान्ड शब्द चाहिँ राखेर सबैलाई समेटेर लैजाउँ न भन्ने हो।
भविष्य कस्तो देखिँदैछ?
मेरो कि ब्यान्डको?
स्टारहरू निकाल्ने होला, झापाबाट निस्किन्छन् अब।
अभियसली म चाहिँ आफूलाई प्राउड फिल गर्छु होला। मैले यो संस्करण कहिलेसम्म चलाउन सक्छु, सायद अब वर्षौँ वर्ष चलाउने योजना छ। तर मेरोबाट यहाँबाट जतिले पर्फर्म गरेर भोलिको दिनमा नेसनल स्टेजमा जानुभयो भने I feel proud for that. म त्यो एकदमै मेरो लागि चाहिँ त्यो एकदमै ठुलो एचिभमेन्ट हुन्छ र जानुहोस् भन्ने पनि जहाँसम्म साथ सहयोग चाहिन्छ त्यहाँसम्म पुग्नलाई म एकदम दिन रेडी त्यसको लागि।
जस्तो यहाँ एउटा प्राविधिक पनि हुनुहुन्छ, जस्तो सामानहरू बिक्री गरिन्छ नि, एकछिनको लागि अमृत स्टोरभन्दा सस्तो चाहिँ मैले केही सस्तो अन्त पाएँ, म किन्छु, तर आफ्टर that service के त्यो पछाडि सर्भिस चाहिँ मैले अमृत स्टोरमा राम्रो पाउँछु भने अलिकति महँगै भए पनि म त्यहाँबाट किन्नुपर्ने हुन्छ।
हजुर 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 हजुर।
जस्तो झापा रक स्टारमा जति पनि कलाकारहरू अब विद्यार्थी भाइ बहिनीहरू आएका छन्, उनीहरूलाई भोलि फेरि चाहिँ अझै राम्रो गर भनेर ब्याक सपोर्ट चाहिँ कस्तो रहनेछ त? अब
होइन, उहाँहरूले भोलि यो के अरे झापा रक स्टारबाट प्रेजेन्टेसन दिएर उहाँले राम्रो गर्दै जानुभयो भने पर्सनल्ली पनि आर्थिक होइन सामाजिक र मेरो दायित्वको हिसाबले उहाँले केही मसँग डिमान्ड गर्नुहुन्छ भने सायद म पछि हट्दिनँ। म उहाँलाई मेरो तर्फबाट पर्सनल्ली पनि म उहाँलाई सहयोग गर्न सक्छु त्यो कुरामा।
अस्ति मैले मुखिया प्रोडक्सन हाउसमा त्यो रिल्स बिहाइन्ड the scene हालेको देख्दा हेरेँ, भाइहरू एकदम उफ्री उफ्री गर्न गाइरहेको थिए जोस।
हजुर हजुर हजुर, उहाँहरूको जोस एकदमै
अब यो जोस चाहिँ निरन्तर रहिरहनेछ होइन?
एकदमै म रहन्जेल चाहिँ रहिरहनेछ भन्ने बाचा गर्छु। म पश्चात चाहिँ अब भन्न सकिनँ।
अब आशा गरौँ अहिले देखिएका भाइ बहिनीहरूसँग एकदम दूरदराजमा रहेका अरू प्रतिभाहरू पनि होलान्, उनीहरूलाई पनि भोलिको दिनमा समेट्दै लान चाहिँ प्रयास गर्नुपर्छ होला, मेरो एउटा सुझाव।
होइन, त्यो एकदमै तपाईँले भनेको कुरा, तपाईँको सुझाव पनि एकदम मैले विचार गरेर र योपालि पनि धेरैजना छुट्नुभयो भनेर गुनासो पनि आयो होइन। र एउटा कुरा चाहिँ म के पनि भन्न चाहन्छु, म अर्को एउटा गुनासो पनि के थियो भने हामीलाई इन्भिटेसन आउनु पर्थ्यो भन्नुभयो उहाँहरूले। इन्भिटेसन भनेको यो मैले कम्पिटिसन राखेको हो, मैले ओपन कम्पिटिसन राखेको थिएँ। यो तपाईँको मैले पोस्ट पनि गरेँ होइन।
प्याप्सनमा पनि पोस्ट थियो, सबै टिचरहरूलाई लगभग लगभग जानकार थियो। पछि मैले के सुन्न पनि आएको थिएँ भने हामीलाई इन्भिटेसन पठाउनु पर्थ्यो। इन्भिटेसन मैले पठाउनु पर्छ जस्तो लाग्दैन उहाँहरूलाई। यो मैले ओपन च्यालेन्ज कम्पिटिसन राखेको थिएँ, इन्टर स्कुल कम्पिटिसन हो यो, होइन। त्यो हुँदाखेरि जो कोही पनि स्कुलको प्रतिभा हुनुभएको मान्छेहरू, हाम्रो रुल्स एन्ड रेगुलेसन थियो, त्यो रुल्स एन्ड रेगुलेसनभित्र पर्नुहुने जो कोही पनि ओपनै थियो झापाभित्रको चाहिँ। हामीलाई झापाभन्दा बाहिर पनि धेरै इन्क्वायरी आयो, धरानबाट आएको थियो, इटरीबाट आएको थियो, होइन, उर्लाबारीबाट आएको थियो। तपाईँहरूले किन झापामा मात्र राख्नुभयो, हामीले हाम्रो पर्फर्मेन्स चाहिँ कहाँसम्म पाउनुपर्छ पाइनौँ हामीले तपाईँहरूले गर्दाखेरि भन्नेसम्म क्वेसन मार्क पनि आएको थियो, होइन। इभन प्यारेन्ट्सहरूले पनि फोन गर्नुभएको थियो, मेरो बाबुले यस्तो गर्छ, तपाईँहरूले प्लेटफर्म दिनु खोल्नु भएको रहेछ, यस्तो यस्तो भन्नुभएको छ, तपाईँहरूले हामीलाई पनि चान्सेस दिनुहोस् न, हाम्रो बाबुहरूले पनि पर्फर्म गर्न पाओस् न भन्दा अब हामीले झापा रक स्टार भनिसक्दाखेरि झापाभन्दा बाहिर गएर पर्फर्म गर्नलाई अहिले चाहिँ अलिकति गाह्रो भइरहेछ। तर भविष्यमा हामी सायद यसैलाई केही जोडेर अथवा यसको दायरा अलिक धेरै ठुलो बनाएर सबैलाई समेट्ने कोसिस चाहिँ गर्छु, किनभने म पनि अब सिक्दैछु भनौँ न, होइन। त्यो हुँदाखेरि चाहिँ कतिसम्म सकिन्छ भन्ने हिसाबले अब आउने वर्षहरूमा चाहिँ सायद यो कुरा हामी लागू गर्छौँ होला।
पहिलोभन्दा दोस्रो एकदम उत्साहजनक छ है।
एकदमै धेरै। मैले त कल्पना पनि गरेको थिइनँ यो सुरु हुँदै गर्दाखेरि। मैले सोचिरहेको थिएँ बाबुहरू हुन्, होइन, भर्खर सिक्नु हुँदैछ, हामी बाथरुममा यसो मुड हुँदा कहिलेकाहीँ गाउँछौँ नि, त्यस्तै नै प्रेजेन्टेसन होला भनेर म साँच्चै भन्नुपर्दाखेरि अल्छी अल्छी गरेर आएको थिएँ कि, अल्छी अल्छी गरेर ठिकै छ भाइ बहिनीहरू छन्, फेरि हेर्छु सानसानो सानसानो भाइ बहिनीहरू देख्छु, होइन, ल यस्ता बाबुहरू त के पर्फर्म गर्छन् र, होइन, अब बिगार्छन् होला, धेरै कुराहरू जान्दैनन् होला। किनभने हामी पनि अभियसली हिजोको दिनमा एक्कासी स्टेजमा जाँदाखेरि त मै पनि अहिले जसरी बोलिरहेको थिएँ त्यसरी बोलेको छुइनँ। पहिलो संस्करणमा म पनि त्यति धेरै अकमकाएको छु भनेपछि तिनी बाबुहरू त त्यसै पनि डराउनुहुन्छ। तर उहाँहरूले यति धेरै राम्रो प्रस्तुति गर्नुभयो, अनएक्सपेक्टेडै प्रस्तुति गरिदिनु भयो।
निश्चय पनि अहिले समाजमा चाहिँ धेरै होइन, अब भनौँ न दुर्व्यसनीहरू फैलिरहँदा एउटा युवालाई तपाईँले जुन झापा जिल्लाभरिका विद्यार्थीहरूलाई एउटै स्टेजमा उभ्याएर उनीहरूको पर्फर्म जुन एउटा अभिभावकले पनि हेर्ने मौका दिलाउनु भयो, अमृत स्टोर एकदमै ग्रेट, एकदमै राम्रो काम हो।
धन्यवाद।
र भोलिको दिनमा यो एउटा साङ्गीतिक क्षेत्रको लागि अमृत स्टोरले जुन सुरु गरेको झापा रक स्टार वास्तवमै एउटा बलियो खाम्बा भएर स्थापना होस् र हामी सबै मिलेर यसलाई चाहिँ निरन्तरता दिउँ, जसले झापा भनेर एउटा रक स्टार होइन, अब भाइ बहिनीहरूको एउटा सङ्गीतले पनि चिनाउन सकोस्।
हस्, धन्यवाद।
शुभकामना छ।